यो पार्टी सङ्गठन सुदृढीकरण तथा विस्तार अभियान हो र यसलाई हामीले मिसन ग्रासरुट भनेका छौँ। मिसन ग्रासरुट भनिसकेपछि पार्टीको आधारभूत तहसम्म, आम जनताको आधारभूत तहसम्म पार्टीका यी गतिविधिहरू 2 महिने अभियानमा हामी लान्छौँ। र कर्णाली प्रदेशमा करिब 19 लाख जनसङ्ख्या छ। त्यो 19 लाख जनसङ्ख्यामा पार्टी पुग्ने 86,000 हाम्रो पार्टी सदस्यता छ। प्रत्येक पार्टी सदस्यसँग पुग्ने र पार्टीको बिचमा भेला, बैठक, प्रशिक्षण, अन्तर्क्रियाहरू राख्ने, आम जनताका गुनासाहरू के छन्, सुझावहरू के छन् पार्टीलाई त्यो पनि लिने र जसरी चुनावमा हामी घर घरमा गएर मत माग्थ्यौँ त्यसरी नै यो अभियानमा प्रत्येक घरमा गएर पार्टीलाई सुझाव लिने, जनताका गुनासाहरू के छन् त्यो लिने र जनतासँग एउटा जीवित सम्पर्क गर्ने त्यो काम यो मिसन ग्रासरुट अभियानको क्रममा हुनेछ र यसले पार्टीको सामर्थ्य बढाउनेछ। पार्टीले लिएका आजका नीति कार्यक्रमहरू आम जनता र पार्टी कार्यकर्ताको बिचमा बुझाइनेछ। पार्टीका महाधिवेशनका निष्कर्षहरूको बारेमा प्रशिक्षण गरिनेछ र आज जे चुनौती नेपाल राष्ट्रले भोगेको छ त्यसमा नेकपा एमालेको नेतृत्व र भूमिका आवश्यक छ भन्ने कुरा आम जनता र पार्टी कार्यकर्तालाई बुझाइनेछ र यसले आधारभूत तहमा नेकपा एमालेको सङ्गठनलाई मजबुत बनाउँछ। र यसको आउने परिणाम भनेको आउने चुनावहरूमा, भोलि हुने संसदीय चुनावहरू, प्रदेशका चुनावहरू, स्थानीय तहका चुनावहरूमा नेकपा एमालेलाई एउटा बलियो पार्टी बनाउने र बहुमत प्राप्त गर्न सक्ने हैसियतको पार्टी बनाउने त्यो उद्देश्यका साथ यो मिसन ग्रासरुट अभियान हाम्रो अगाडि बढ्छ। कर्णाली प्रदेशमा नेकपा एमाले नै जनताको लोकप्रिय मतको आधारमा पहिलो पार्टी हो। हामीले गएको संसदीय निर्वाचनमा 1,83,000 मत समानुपातिकमा पाएका छौँ। त्यो नेपाली काङ्ग्रेसको भन्दा पनि बढी हो, माओवादीको भन्दा पनि निकै बढी हो र अरू कुनै दलको भन्दा पनि बढी हो। तर हाम्रा विरुद्ध भएको एउटा गठबन्धनका कारणले तर नेकपा एमालेलाई चौतर्फी जसरी घेराबन्दी गर्यो त्यो घेराबन्दीको कारणले हामीले प्रतिनिधि सभामा जित्न सकेनौँ, प्रदेश सभामा केही जितेका छौँ र समानुपातिक मतमा प्रदेशमा पनि हामी पहिलो छौँ, प्रतिनिधि सभामा पनि पहिलो छौँ। पार्टी यहाँ कमजोर छैन। अब हामी यो अभियान अगाडि बढाउँदाखेरि अरू पार्टीबाट पनि हाम्रो पार्टीमा प्रवेश गर्नेछन्। नेकपा एमालेलाई एउटा वामपन्थी शक्तिहरूको बलियो पार्टी बनाउने, एउटा चाहिँ नि कम्युनिस्ट पार्टी, एकताबद्ध कम्युनिस्ट पार्टी बनाउने, कम्युनिस्ट पार्टीहरूलाई सम्पूर्ण ढङ्गले एकताबद्ध गर्ने त्यो अभियान पनि हामी अगाडि बढाउँछौँ। कर्णाली विकट छ, भौगोलिक हिसाबले धेरै नै कठिन छ, तर त्यसका बावजुद पनि नेकपा एमाले यहाँ हिजोदेखि नै लोकप्रिय एउटा राजनीतिक पार्टी हो र आफ्नो सामर्थ्यलाई, आफ्नो शक्तिलाई फेरि पार्टीले यहाँ पुनर्स्थापित गर्छ। हजार पार्टी सदस्यमा पुग्छौँ, ती पार्टी सदस्य कतिपय निष्क्रिय पनि होलान् र यो अभियान एउटा पार्टीको शुद्धिकरण अभियान पनि हो। गएको निर्वाचनमा कतिले अन्तर्घात गरे होलान्, अन्तर्विरोधहरू सिर्जना भयो होलान्, त्यस विषयमा पनि हामी वस्तुपरक समीक्षाहरू लिन्छौँ, तलको चाहिँ रिपोर्टहरू लिन्छौँ, त्यस आधारमा कतिपय कारवाहीमा पनि पर्छन् र निष्क्रिय भएका पार्टी सदस्यहरूलाई सक्रिय बनाउँछौँ। सम्पूर्ण 86,000 पार्टी सदस्यको नवीकरण गर्छौँ। नयाँ पार्टी सदस्यता दिनुपर्ने औचित्य भयो भने विधानको मापदण्ड अनुसार पार्टी सदस्यता दिन्छौँ। पार्टीका 23वटा घोषित जनवर्गीय सङ्गठन छन्, ती सम्पूर्ण 23वटै सङ्गठनको जिल्ला जिल्लाको अधिवेशन गर्छौँ, पालिका पालिकाको अधिवेशन गर्छौँ र पार्टीलाई एकदमै मजबुत बनाउँछौँ। नेतृत्वमा चुनाव अगाडि बनेको गठबन्धन उहाँहरूकै अन्तर्विरोधका कारणले असफल भएर मुलुकलाई संवैधानिक सङ्कट हुन नदिन नेकपा एमालेको अग्रसरतामा यो गठबन्धन बनेको, अहिलेको सत्ता गठबन्धन बनेको हो। र त्यो सत्ता गठबन्धन बन्दा हाम्रो बिचमा जे सहमति भएको छ, खास गरिकन अब राज्यका विभिन्न निकायहरूमा कसले प्रतिनिधित्व गर्ने भन्ने सन्दर्भमा त्यो सहमतिकै जगमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुभयो। त्यो सहमतिकै आधारमा विभिन्न प्रदेशमा मुख्यमन्त्री र मन्त्रीहरू हुनुभएको छ, नेकपा एमालेका, माओवादी केन्द्रका, त्यस्तै राप्रपाका र अरू पार्टीका साथीहरू पनि। र त्यही सहमतिको आधारमा सभामुखको चयन हामीले गरिसक्यौँ, उपसभामुखको चयन गरिसकेका छौँ। अब त्यही सहमतिको आधारमा नै राष्ट्रपतिको चयन हुन्छ।